रेडी भइसकेको छौँ। अनि दिजु चाहिँ त्यो दाजुसँग गइसिन्छ, अनि म चाहिँ दादासँग यो बाइकमा जान्छु। राम्रो मान्छेहरू राम्रो बाइकमा जान्छन्, हामी अलि थोत्रो थोत्रो मान्छे। हामी कहाँ जान लागेको आज?
न्यु रोड सपिङ गर्न।
यही सपिङ डे। यही
कपाल मैले यस्तो बाँधेँ कि अहिले बाइकमा।
म नि त्यही बाँध्ने हो।
दाजुले
बनाइदिनु। त्यो स्टार्ट त हुन दिनु, हल्ला धेरै गर्नु।
यिनीहरू कपाल
भयो क्या अब न। अनि दादा पर्खिराख्नु म बिचरा। ल भयो, ल टाटा।
फोटो।
अनि हामी फाइनली न्यु रोडमा आइसकेका छौँ यहाँ चाहिँ। अनि फाइनली
महाबौद्ध भन्ने।
हेलो, हामी फाइनली आइपुग्यौँ। आज उहाँले चाहिँ मलाई यति धेरै सपिङ गरिदिन्छु, तिमीले सुटकेस छुट्टै किन्न पर्छ भनेर भन्छ छ। त्यस्तै फकाहरू लिएर आइसक्यो गाइस। हले भनेको जस्तो ज्याकेट होइन र? हले भने जस्तो वाला होइन र? फाइनली हामीले खोज्ने ठाउँ आयो।
1 5 लेयरलाई कति पर्छ? यताको कि यो लास्टको भनेको
बाहिर गयो, त्यस्तो गर्नु हुँदैन थियो नि।
यस्तो भएर राम्रो देखियो।
त्यस्तो राम्रो व्यापार गरेर मान्छेले भएन।
यति राम्रो।
अनि मलाई त भर्टिगो भएर दिमाग खराब हुन्छ। काठमाडौँमा नौतले धररा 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 होइन यो डुप्लिकेट धरहरा, प्लास्टिकको धरहरा, 3D Dharahara. ऊ मान्छे माथि बसेछन्, तिनीहरू गुडिया हुन्।
यिनीहरू यहाँबाट पुरा नाचन घुमेर जान्छन्।
कहाँ जाने हो? लिफ्ट छ नि त्यहाँ। कहाँ यिनीहरू जान्छ त्यहाँसम्म? तिनीहरूको त खुट्टा दुखिहाल्छ नि, आकाशसम्म पुग्छ। यो कति छ यसको? हाम्रो नेपालको बुर्ज खलिफा यही हो ल। यहाँ चाहिँ हाम्रो रक्तदान भइरहेछ, आश्रमिक रक्तदान कार्यक्रमले एकदम यो सुन्दराको मुनि। मलाई चाहिँ सधैँ मन परेको चिज हो कि आफूले गर्न नसके पनि। फाइनली हामी पिङ्क स्टेसनमा आयौँ। पिङ्क स्टेसन यति खोजेको हामीले, भित्र रहेछ नि। फाइनली हामीलाई चाहिँ ट्रेन स्ट्राइक गर्दै आउँदै गरिराख्नु छ। ठिक छ, अब ए लिनु न त मन। हल्का तलमाथि भयो। हामी चाहिँ पसलमा आएको, यहाँ पनि लिनलाई आएको। मुस्ताङ आलु, मुस्ताङको आलु। अब बाइट हुन्छ। तर मलाई कस्तो मन पर्यो क्या चटनी है, चटनी तिलको कस्तो मिठो छ नि।